सुन्नुहोस्। राष्ट्रपति रामचन्द्र पौडेलले श्रमबाट आएको प्रतिफलको न्यायोचित हिस्सा कामदारको हातमा पुग्ने अवस्थाको सुनिश्चितता गर्नुपर्ने बताउनु भएको छ। स्विजरल्याण्डको जेनेभामा 112औं अन्तर्राष्ट्रिय श्रम सम्मेलनको उच्चस्तरीय सत्रमा आयोजना गरिएको सामाजिक न्यायका लागि विश्वव्यापी गठबन्धनको उद्घाटन सत्रलाई हिजो मुख्य वक्ताका रूपमा सम्बोधन गर्नुहुँदै राष्ट्रपति पौडेलले श्रमको सम्मान गर्ने संस्कृतिको विकास गर्न सबैलाई अपील गर्नुभयो। राष्ट्रपति पौडेलले कार्बन उत्सर्जनमा नगन्य योगदान दिए पनि नेपालले जलवायु परिवर्तनको सबैभन्दा खराब असरको सामना गरिरहनु परेको बताउनुभयो। राष्ट्रपति पौडेलले दिगो शान्ति हतियारबाट नभई साझा समृद्धि र विश्व बन्धुत्वको भावनाबाट प्राप्त गर्न सकिने बताउनुभयो। सम्मेलनलाई सम्बोधनका क्रममा राष्ट्रपतिले अन्तर्राष्ट्रिय श्रम संगठनको संविधानको मूल मर्मका रूपमा रहेको सामाजिक न्यायले निर्दिष्ट गरेका समान अधिकार, समान अवसर र समान व्यवहार सम्बन्धी व्यवस्थाको नेपालको संविधानले पूर्ण आत्मसात गरेको बताउनुभयो। अन्तर्राष्ट्रिय श्रम संगठनका महानिर्देशक गिलबर्ट हुङबोले सम्मेलनलाई सम्बोधन गर्नुहुँदै राष्ट्रपति पौडेलले सामाजिक न्याय स्थापनाका लागि जीवनभर गर्नुभएको योगदानको उच्च प्रशंसा गर्नुभयो। राष्ट्रपति पौडेलसँग अन्तर्राष्ट्रिय श्रम संगठनका महानिर्देशक गिलबर्ट एफ हुग्बोले हिजै शिष्टाचार भेटवार्ता समेत गर्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विगतमा सरकारी स्वामित्वमा रहेका रुग्ण उद्योग पुनः सञ्चालनको सम्भाव्यताबारे व्यवस्थित अध्ययन गर्नुपर्ने बताउनु भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा हिजो बसेको बैठकमा प्रधानमन्त्रीले विगतमा उदारीकरणका नाममा राष्ट्रिय उद्योग धराशयी भएको बताउनुहुँदै ती उद्योग पुनः सञ्चालन गर्न सकिने सम्भाव्यताका लागि व्यवस्थित अध्ययन गर्नुपर्ने बताउनुभयो। प्रधानमन्त्रीले सार्वजनिक निजी साझेदारीको मोडेलमा उद्योग पुनः सञ्चालन गर्ने नीतिमा राज्यका सबै निकाय प्रष्ट हुनुपर्छ भन्नुभयो। प्रतिनिधि सभाको बैठकमा विनियोजन विधेयक 2081 अन्तर्गत उद्योग, वाणिज्य तथा आपूर्ति, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण र स्वास्थ्य तथा जनसंख्या मन्त्रालयसँग सम्बन्धित विषयमा हिजो छलफल भएको छ। विनियोजन विधेयकमाथिको छलफलमा सांसदहरूले आयात प्रतिस्थापन र निर्यात प्रवर्धनमा जोड़ दिई अर्थतन्त्रलाई सही बाटोमा ल्याउने गरी काम गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। सांसदहरूले स्वास्थ्य क्षेत्रमा विनियोजित रकम बढाएर सरकारी अस्पतालमा बिरामीले सहजै गुणस्तरीय उपचार पाउने सुनिश्चितता गर्नुपर्ने लगायतका विषयमा जोड़ दिनुभयो। बैठकको सुरुमा सांसदहरूले विपन्न नागरिक उपचार कोषको रकम 4 लाख रुपैयाँबाट घटाएर 1 लाख रुपैयाँ बनाइएकोमा असन्तुष्टि जनाउँदै पुरानै व्यवस्था कायम गर्न सरकारसँग माग गर्नुभयो। सांसदहरूले त्रिभुवन विश्वविद्यालयले विभिन्न समयमा लिएको परीक्षाको नतिजा समयमै प्रकाशन नगर्दा विद्यार्थीहरू थप अध्ययन र रोजगारीबाट वञ्चित हुनु परेको भन्दै तत्काल नतिजा सार्वजनिक गर्न पनि माग गर्नुभयो। सांसदहरूले रासायनिक मलको अभाव नरहेको भनेर सरकारले भने पनि किसानहरूले मल नपाएको, कृषि उत्पादन बढाउन कृषि क्षेत्रमा प्राविधिक जनशक्तिको व्यवस्था नभएको र दूध उत्पादक किसानलाई तत्काल भुक्तानी दिनुपर्ने लगायतका विषयमा सरकारको ध्यानाकर्षण गराउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सूचनाको हकको कार्यान्वयनबाट अर्बौं राजस्व गुम्नबाट जोगी राज्यलाई फाइदा पुगेको बताउनु भएको छ। राष्ट्रिय सभाको विकास, आर्थिक मामिला तथा सुशासन समितिको हिजोको बैठकमा मन्त्री शर्माले नागरिकले सूचना मागे पनि नमागे पनि सार्वजनिक निकायले सूचना प्रवाह गर्नुपर्ने दायित्व भएको र ती सूचनाले जनता र राज्यलाई फाइदा पुग्ने बताउनुभयो। शासकीय सुधार एवं सुशासन प्रवर्धन गराउन सूचनाको हकको कार्यान्वयनमा संचार तथा सूचना प्रविधि मन्त्रालय र राष्ट्रिय सूचना आयोगको भूमिकाका विषयमा भएको छलफलमा मन्त्री शर्माले रेडियो नेपाल र नेपाल टेलिभिजनको पहुँच देशव्यापी बनाउन लागि बताउनुभयो। छलफलमा समितिकी सभापति कमलादेवी पन्तले गाउँघरमा घाँस दाउरा गर्दा अहिले पनि रेडियो नेपाल सुन्ने अवस्था भएकाले विकास समिति अन्तर्गत छ भनेर राज्य पन्छिन मिल्दैन र रेडियोलाई चुस्त दुरुस्त बनाउनुपर्छ भन्दै मन्त्रालयको ध्यानाकर्षण गराउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्रालयका सचिव रामकृष्ण सुवेदीले नागरिक एप मार्फत विभिन्न निकायका सूचना थाहा पाउन सकिने र ट्राफिक चेक जाँचमा पनि ड्राइभिङ लाइसेन्स नागरिक एप मार्फत नै देखाउन मिल्ने गरी व्यवस्था गरिएको जानकारी दिनुभयो। एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टीलाई एकताबद्ध ढंगले अघि बढाएर मात्रै विपक्षीहरूसँग प्रतिस्पर्धा गर्न सकिने बताउनु भएको छ। हिजो कौशलटारमा एमाले भक्तपुरको नवनिर्वाचित कमिटिको शपथ ग्रहण कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै अध्यक्ष ओलीले पार्टीभित्र फाटो, विभाजन र गुटबन्दी गर्नेहरूलाई पार्टीमा स्थान नरहेको स्पष्ट पार्नुभयो। उहाँले गिरिबन्धु टी स्टेटमा आफूलाई जोडेर भ्रम फैलाइएको धारणा राख्नुभयो। कांग्रेस उपसभापति पूर्णबहादुर खड्काले नेपाली कांग्रेसबाट निर्वाचित तीनै तहका जनप्रतिनिधि पार्टी र आम मतदाताप्रति उत्तरदायी हुनुपर्ने बताउनुभयो। नेपाली कांग्रेस दैलेखको दोस्रो जिल्ला सम्मेलनको हिजो उद्घाटन गर्नुहुँदै उपसभापति खड्काले तीनै तहका जनप्रतिनिधिहरू पार्टी र चुनाव जिताउने मतदाताप्रति उत्तरदायी नभएको भन्दै जनताको मन जित्ने गरी काम गर्नुपर्ने बताउनुभयो। राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिले मिडिया काउन्सिल विधेयकमा सरोकारवालासँग हिजो छलफल गरेको छ। समितिको सभाहल सिंहदरबारमा भएको छलफलमा फ्रीडम फोरमका अध्यक्ष एवं नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष तारानाथ दाहालले काउन्सिल स्वायत्त हुनुपर्ने बताउनुभयो। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले उड्डयन मौसम सेवालाई थप प्रभावकारी बनाउन सांगठनिक क्षमता र स्रोतको अधिकतम उपयोग गर्नुपर्ने बताउनु भएको छ। जल तथा मौसम विज्ञान विभागले काठमाडौँमा हिजो आयोजना गरेको सुरक्षित हवाई उडानका लागि उड्डयन मौसम सेवाको महत्व सम्बन्धी कार्यशालामा मन्त्री बस्नेतले हवाई मौसम सम्बद्ध संगठनको क्षमता र स्रोतको अधिकतम उपयोग गर्नुपर्ने बताउनुभयो। मध्य प्रदेश सरकारले आर्थिक वर्ष 2081-82 को वार्षिक नीति तथा कार्यक्रम प्रदेशसभाबाट सर्वसम्मतिले पारित भएको छ। सरकारले सामाजिक सुरक्षा भत्ता नवीकरणका लागि राष्ट्रिय परिचय पत्र अनिवार्य गरेको छ। परिचय पत्र अनिवार्य भएपछि जिल्ला प्रशासन कार्यालयहरूमा परिचय पत्र बनाउनेको घुइँचो बढेको छ। नारायणगढ मुगलिन सड़कको 25 ठाउँमा पहिरोको जोखिम रहेको चितवन डिभिजन सड़क कार्यालयले जनाएको छ। ताप्लेजुङमा वर्षासँगै आएको बाढीले फतलाङलुङ गाउँपालिकाका विभिन्न ठाउँमा पुल बगाएको छ। बाढीले 4 ठाउँमा पुल बगाएपछि तमोर करिडोर अन्तर्गतको सदरमुकाम फुङलिङबाट तापेथोक लेपेप जोड्ने सड़क पनि अवरुद्ध भएको छ। बिहान 6 बजेको समाचार सकियो। अब अखबार कार्यक्रम सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।
मिसन 81 किन कुर्नु 84? मिसन 81 दिस मिसन 81 3000मा रिचार्ज वर्षैभरि। मिसन 81 दिस मिसन 81। यही हो मौका हेरौँ डिसौँ वर्षभरि ढुक्क। रिचार्ज गरौँ डिसौँ मात्र 3000ले पक्का। फुल अन मनोरञ्जन मस्ती अनि धेरै खुसी। डिस होम 3000मा रिचार्ज गरौँ वर्षैभरि। मिसन 81 डिस होम मिसन 81 मात्र रु 3000मा वर्षभरि डिस होम रिचार्ज गर्नुहोस्।
डिस होम, खुसीको कनेक्सन।
डिस होम फाइबर नेटले बब्बाल मचायो, क्याच the big अफरले होसै उडायो। भर है पर्दो फास्टमा फास्ट, सुरुमै गरौँ क्याच नबनौ है last. Catch the big offer, don't let it slip away. 5G राउटरको साथ रमाऊ एभ्री सिंगल डे।
अब वार्षिक इन्टरनेट प्याकेजमा पाउनुहोस् बब्बाल छुट। 200 एमबिपिएस रु 7788मा, 100 एमबिपिएस रु 7522मा र 300 एमबिपिएस मात्र रु 9912मा। त्यसका साथै 5G router निशुल्क। नजिकैको डिलर दाई अथवा 01 59 70 365मा सम्पर्क गरी आजै जडान गर्नुहोस्। Dish home fiber net.
नमस्कार, दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा स्वागत छ। म बाबुराम तिमिल्सिना। आज मिति 2081 साल जेठ 32 गते शुक्रबार, ज्येष्ठ शुक्ल पक्ष अष्टमी तिथि, तदनुसार जुन 14 सन् 2024, नेपाल सम्बत 1144। कार्यक्रम अखबारमा सबैभन्दा पहिला गोरखापत्र राष्ट्रिय दैनिकले अग्रपृष्ठमा प्रकाशित गरेका केही समाचारलाई लिँदैछौँ। जलवायु न्याय सुनिश्चित गरिनुपर्छ समाचार शीर्षक रहेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले विश्व स्तरमा जलवायु न्याय स्थापना गर्ने कार्य बिर्सन नमिल्ने बताउनु भएको छ। स्विजरल्याण्डको जेनेभामा 112औं अन्तर्राष्ट्रिय श्रम सम्मेलनको उच्च स्तरीय सत्र अन्तर्गत सामाजिक न्यायका लागि विश्वव्यापी गठबन्धनको उद्घाटन समारोहलाई बिहिबार सम्बोधन गर्नुहुँदै राष्ट्रपति पौडेलले जलवायु न्यायको अवधारणालाई अंगीकार गर्न विश्व समुदायलाई अपील गर्नु भएको हो। जलवायु न्याय सुनिश्चित गरिनुपर्छ, गोरखापत्रको खबर रहेको छ। त्यसैगरी गोरखापत्र दैनिकबाटै अर्को समाचारलाई लिँदैछौँ। कानून पालना अनिवार्य शर्त समाचार शीर्षक रहेको छ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले नेपाली कानून अनुसार समाजलाई मान्य हुने गरी टिकटक लगायतका कुनै पनि सामाजिक सञ्जाल नेपालमा चलाउँदा आपत्ति नहुने बताउनु भएको छ। बिहिबार विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा उहाँले समाजमा अमर्यादित गतिविधिलाई महत्व दिने गरी टिकटकमा सामग्री उत्पादन र प्रसारण भएका कारण सरकारले टिकटक बन्द गरेको उल्लेख गर्नुभयो। गोरखापत्रको खबर हो। त्यसैगरी गोरखापत्रकै अग्रपृष्ठमा बैंकभन्दा नातेदारकै भर समाचार शीर्षक रहेको छ। नेपाली जनता ऋणका लागि सबैभन्दा धेरै नातेदारसँगै निर्भर रहने गरेको पाइएको छ। ऋण प्रवाहका लागि देशका प्राय सबै क्षेत्रका बैंक तथा वित्तीय संस्था, लघुवित्त र सहकारीको समेत उपलब्धता रहेको अवस्थामा पनि धेरै घर परिवारले नातेदारसँगै ऋण लिने गरेको पाइएको हो। राष्ट्रिय तथ्याङ्क कार्यालयले बिहिबार सार्वजनिक गरेको नेपाल जीवनस्तर सर्वेक्षण 2022-23 को प्रतिवेदनले ऋण लिएका परिवार मध्ये सबैभन्दा धेरै अर्थात् 42.5% नातेदारबाट ऋण लिने गरेको तथ्य सार्वजनिक भएको हो। प्रतिवेदन अनुसार घर परिवारबाट ऋण लिने प्रवृत्ति विगत 12 वर्षको तुलनामा भने घटेको देखिएको छ। यसअघि सन् 2010-11 को जीवनस्तर सर्वेक्षणमा 51.1% नातेदारबाट ऋण लिने गरेको उल्लेख भएको थियो। बैंक भन्दा नातेदारकै भर गोरखापत्र दैनिकमा यो खबर प्रकाशित छ। स्थानीय तहमा व्यथिति भ्रष्टाचार मुद्दामा 28 प्रमुख प्रशासकीय अधिकृत निलम्बित। नयाँ पत्रिका दैनिकको अग्रपृष्ठको समाचार हो यो। भ्रष्टाचार मुद्दा लागेर अहिले स्थानीय तहका 28 प्रमुख प्रशासकीय अधिकृत निलम्बनमा रहेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले स्थानीय सरकारका व्यथितिमाथिको कारवाही तीव्र बनाउँदा ठूलो संख्यामा प्रमुख प्रशासकीय अधिकृतमाथि मुद्दा दायर भएको हो। को को छन् निलम्बनमा नाम समेत उल्लेख गरिएको छ समाचारमा। विमल कुमार पोखरेल बागमती नगरपालिका सर्लाही, अमरेन्द्र कुशियत नवराजपुर गाउँपालिका सिराहा, विश्वराज मरासेनी गोदावरी नगरपालिका ललितपुर, कृष्ण प्रसाद जैसी गोदावरी नगरपालिका ललितपुर, वीरेन्द्र देव भारती गोदावरी नगरपालिका ललितपुर, प्रवीण कोइराला गोदावरी नगरपालिका ललितपुर, श्रावण कुमार चौधरी शहीद नगरपालिका धनुषा, वीरेन्द्र मल्ल सोरु गाउँपालिका मुगु, कमल प्रसाद पौडेल भेरीगंगा नगरपालिका सुर्खेत, मित्रलाल ढकाल जलेश्वर नगरपालिका महोत्तरी, भीमप्रसाद दाहाल चम्पादेवी गाउँपालिका ओखलढुङ्गा, सरोज कुमार सिंह एकडारा गाउँपालिका महोत्तरी, विष्णु कुमार साई चङखेली गाउँपालिका हुम्ला, रामप्रसाद कुस्मा पलाता गाउँपालिका कालीकोट, किशोर गुप्ता इस्नाथ नगरपालिका रौतहट, शत्रुधन यादव शहीदनगर नगरपालिका धनुषा, अरविन्द कुमार चौधरी रूपनी गाउँपालिका सप्तरी, कृष्णप्रसाद सिगदेल चन्द्रपुर नगरपालिका रौतहट, अनन्त पाडी मरासिनी सुद्योधन गाउँपालिका रूपन्देही, सन्तोष श्रेष्ठ मोलुङ गाउँपालिका ओखलढुङ्गा। प्रमुख प्रशासकीय अधिकृतहरू जो निलम्बनमा रहेका छन् उनीहरूको नाम समाचारमा उल्लेख गरिएको हो। त्यसैगरी यो समाचारमा पूर्व सचिव सुरेश अधिकारीको भनाइलाई उद्धृत गरिएको छ। स्थानीय तहमा हुने आर्थिक कारोबारको जिम्मेवारी प्रमुख प्रशासकीय अधिकृतको हुन्छ, जिम्मेवारीसँगै जोखिम पनि जोडिएको हुन्छ। यो भनाइ हो सुरेश अधिकारी, उहाँ नेपाल सरकारका पूर्व सचिव हुनुहुन्छ। त्यसैगरी अश्विन कुमार पोखरेलको भनाइलाई पनि उद्धृत गरिएको छ। उहाँ सहप्रवक्ता हुनुहुन्छ संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको। उहाँको भनाइ यस्तो रहेको छ, ठूलो संख्यामा स्थानीय तहका जनप्रतिनिधि र कर्मचारी विरुद्ध मुद्दा दायर हुँदा कतिपय ठाउँमा कार्य सम्पादनमै असर परेको छ। जनप्रतिनिधि र कर्मचारीले कानून ख्याल नगरी काम गर्दा मुद्दा लाग्ने अवस्था सिर्जना भएको हुन सक्छ। काम गर्दा स्थानीय तह यसबारे सचेत हुनुपर्छ। स्थानीय तहमा व्यथिति भ्रष्टाचार मुद्दामा 28 प्रमुख प्रशासकीय अधिकृत निलम्बित। आजको नयाँ पत्रिका दैनिकले यो खबर प्रकाशित गरेको छ। मेयर र उपमेयर निलम्बनमा 3 नगरपालिका नेतृत्वविहीन। आजको कान्तिपुर दैनिकले अग्रपृष्ठमा यो खबर प्रकाशित गरेको छ। भ्रष्टाचार आरोपमा एउटै स्थानीय तहका प्रमुख र उपप्रमुख विरुद्ध मुद्दा दायर भएर निलम्बनमा परेसँगै निमित्तको जिम्मेवारी कसले लिने भन्ने विषयमा अन्यल देखिएको छ। कानूनमा मेयर र उपमेयर निलम्बनमा पर्दा कार्यवाहक जिम्मेवारी कुन जनप्रतिनिधिलाई तोक्ने भन्ने बारेमा प्रष्ट व्यवस्था नहुँदा यस्तो समस्या देखिएको हो। पछिल्लो समय ललितपुरको गोदावरी, सर्लाहीको बागमती र महोत्तरीको जलेश्वर नगरपालिकाका प्रमुख र उपप्रमुख भ्रष्टाचार आरोपमा निलम्बनमा पर्नु भएको छ। उहाँहरू निलम्बनमा परेपछि कार्यवाहक तोक्ने विषयमा बाँकी जनप्रतिनिधि बीच हानाथाप चलेको हो। मेयर र उपमेयर निलम्बनमा 3 नगरपालिका नेतृत्वविहीन। आजको कान्तिपुर दैनिकले अग्रपृष्ठमा प्रकाशित गरेको समाचार हो यो। त्यसैगरी कान्तिपुर दैनिककै अग्रपृष्ठमा प्रकाशित अर्को समाचारलाई कार्यक्रम अखबारमा समावेश गर्दैछौँ। हदबन्दी माथिको जग्गा सट्टापट्टा मात्र होइन, बिक्री नै गर्न पाइने विधेयक संसदमा समाचार शीर्षक रहेको छ। गिरिबन्धु टी स्टेट वा अन्य कुनै कम्पनीले भोग चलन गरेको हदबन्दी भन्दा बढीको जग्गा बिक्री नै गर्न दिने प्रबन्ध सहितको विधेयक संसद पुगे पनि छलफल सुरु भएको छैन। लगानी सम्मेलनको पूर्व सन्ध्यामा सरकारले लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न अध्यादेश ल्याएको थियो। यो अध्यादेश प्रतिस्थापन गर्न सरकारले संसदमा विधेयक दर्ता गराए पनि प्रमुख प्रतिपक्षी सहित विपक्षी सांसदहरू भने त्यसबारे बेखबर जस्तै छन्। हदबन्दी भन्दा माथिको जग्गा सट्टापट्टा मात्र होइन, बिक्री नै गर्न पाइने विधेयक संसदमा आजको कान्तिपुर दैनिकले अग्रपृष्ठमा प्रकाशित गरेको समाचार हो यो। अतिक्रमण हटाउन गृहमन्त्री र सचिव नै एक्सनमा नेपाल समाचार पत्रको खबर रहेको छ। गृह मन्त्रालयले देशभरमा लामो समयदेखि अतिक्रमणको चपेटामा पर्दै आइरहेका सार्वजनिक तथा सरकारी जग्गाबाट अतिक्रमणकारीलाई हटाउने अभियानमा तीव्रता दिएको छ। यो समाचार नेपाल समाचार पत्रको हो। विदेशी नागरिकता र स्थायी बसोबास प्रकरण अनुसन्धानको घेरामा दुई मन्त्री र दुई सांसद सचिव। आजको नागरिक दैनिकको अग्रपृष्ठमा खबर रहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सांसद, निजामती कर्मचारी र सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको विदेशी नागरिकता र स्थायी बसोबास अनुमति PR लिएको वा नलिएको विषय तुरुन्तै छानबिन गर्न सरकारलाई निर्देशन दिएपछि नलगाड हाइड्रो पावर कम्पनीका प्रमुख कार्यकारी अधिकृत सीओ प्रकाश बहादुर शाहीले राजीनामा दिनुभएको छ। गत जेठ 2 गते नियुक्त हुनुभएका शाहीले जेठ 27 गते राजीनामा दिनुभएको हो। अस्ट्रेलियाको PR प्राप्त उहाँले त्यसलाई त्याग्न नसक्दा नलगाडको सीओबाट राजीनामा दिनु परेको हो। विदेशी नागरिकता र स्थायी बसोबास प्रकरण अनुसन्धानको घेरामा दुई मन्त्री र दुई सांसद सचिव। आजको नागरिक दैनिकले अग्रपृष्ठमा यो खबर प्रकाशित गरेको छ।
आर्थिक रूपमा सबल बन्दै श्रीलंका, अन्नपूर्ण पोस्ट दैनिकको अग्रपृष्ठमा खबर रहेको छ। दक्षिण एसियाकै समृद्ध मुलुक श्रीलंका 2 वर्ष अघि टाट पल्टियो। विदेशी मुद्रा सञ्चित करिब 50 मिलियन डलर भन्दा कममा झरेपछि इतिहासमा पहिलो पटक श्रीलंकाका प्रधानमन्त्री रनिल विक्रमसिंघेले देश चरम आर्थिक संकटमा गएको र टाट पल्टिएको घोषणा गर्नुभयो। अहिले भने श्रीलंकाको आर्थिक अवस्था सुध्रिन थालेको छ। उसले ऋण वित्तीय व्यवस्थापन, व्यापार, लगानी र राज्यको स्वामित्वमा रहेका उद्यम सम्बन्धी अन्य प्रमुख सुधारहरू पनि अगाडि बढाइरहेको छ। तैपनि त्यहाँ जारी आर्थिक र राजनीतिक संकट लगायतका थुप्रै चुनौतीहरूको सामना भने गर्नु परिरहेको छ। आजको अन्नपूर्ण पोस्ट दैनिकको खबर हो यो। त्यसैगरी अन्नपूर्ण पोस्ट दैनिकले अग्रपृष्ठमा उपचार सेवाप्रति सांसदको असन्तुष्टि खबर प्रकाशित गरेको छ, जसमा प्रभु शाहको भनाइलाई समावेश गरिएको छ। उहाँ सांसद हुनुहुन्छ। सरकारी अस्पतालमा पहुँचको आधारमा उपचार र बेड पाइन्छ, निजी अस्पतालमा मनोमानी छ, नियमन छैन। त्यसैगरी सांसद मोहन बहादुर बस्नेतको भनाइलाई पनि समाचारमा उद्धृत गरिएको छ। उपचार गर्न नसकेर अस्पतालको बरन्डाबाट फर्केका बिरामीले आत्महत्या गरेका घटना पनि रहेका छन्। उपचार सेवाप्रति सांसदको असन्तुष्टि आजको अन्नपूर्ण पोस्ट दैनिकको खबर हो यो। कोशी प्रदेशको मुद्दा हेर्दा हेर्दैमा अर्को पेशी 9 असारमा तोकियो। राजधानी दैनिकको खबर हो यो। कोशी प्रदेश सरकारका निवर्तमान मुख्यमन्त्री केदार कार्कीले दर्ता गरेको रिट हेर्दा हेर्दैमा सकिएको छ। न्यायाधीशहरू कुमार रेग्मी, नहकुल सुवेदी र अब्दुल अजिज मुसलमानको पूर्ण इजलासमा पेशी तोकिएको थियो। कार्कीका तर्फबाट बहस भएको छ। बहस बाँकी नै भएकाले हेर्दा हेर्दैमा अर्को पेशी 9 असारमा तोकिएको छ। कोशी प्रदेशको मुद्दा हेर्दा हेर्दैमा अर्को पेशी 9 असारमा तोकियो। राजधानी दैनिकको खबर हो यो। सहकारी ठगीमा सरकारमाथि सांसदका प्रश्नै प्रश्न, कान्तिपुर दैनिकको भित्री पृष्ठमा खबर रहेको छ। यो समाचारमा सांसदहरूको भनाइलाई उद्धृत गरिएको छ, जसमा सपना राज भण्डारी कांग्रेसका सांसदको भनाइरहेको छ। सहकारी काण्डको कुरा के गर्नु, सरकारमा बस्नेहरू नै अनुसन्धानको घेरामा पर्दा सरकार त्यसको ढाकछोपमा उत्रन्छ। त्यसैगरी अच्युत प्रसाद मैनाली एमालेका सांसदको प्रश्न रहेको छ। बचत रकम दुरुपयोग गर्ने सञ्चालकहरूको सम्पत्ति रोकासहित हदैसम्म कारवाही गरे सहकारी क्षेत्र व्यवस्थित गर्न सक्छौं। त्यसैगरी चित्रबहादुर केसीको भनाइलाई उद्धृत गरिएको छ। राज्य सत्तामा ढलीमली गर्नेले नै सहकारीको रकम कसरी लुट्दा रहेछन् र ठग्दा रहेछन् भन्ने कुरा सहकारी मन्त्री हुँदा नै थाहा पाएको हुँ। त्यसैगरी ज्ञान बहादुर शाहीको भनाइलाई पनि उद्धृत गरिएको छ। समाचारमा सरकारका मन्त्री सहकारी ठगको लिस्टमा रहेका छन्, त्यस कारणले गर्दा आज यो अवस्था सिर्जना भएको हो। सहकारी ठगीमा सरकारमाथि सांसदका प्रश्नै प्रश्न, आजको कान्तिपुर दैनिकको भित्री पृष्ठमा यो खबर प्रकाशित छ। कांग्रेस महाधिवेशनको 2.5 वर्ष 70 विभाग मध्ये 17 मात्रै गठन, आजको नयाँ पत्रिका दैनिकले यो खबर प्रकाशित गरेको छ। कार्यक्रम अखबारमा अब केही बेर विज्ञापन र सन्देश।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यौ?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
लौ हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात् सियुजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सियुजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सियुजी सेवा लागू गरिसकेको छ। सियुजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरूबीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब पत्र पत्रिकामा भएका अन्य बाँकी प्रसंगहरू। रुग्ण उद्योग पुनः सञ्चालन व्यवस्थित अध्ययन जरुरी, गोरखापत्र दैनिकमा समाचार रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विगतमा सरकारी स्वामित्वमा रहेका रुग्ण उद्योगहरू पुनः सञ्चालनको सम्भाव्यताबारे व्यवस्थित अध्ययन गर्नुपर्ने बताउनु भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बिहिबार भएको छलफलमा उहाँले सो कुरा बताउनु भएको हो। गोरखापत्र दैनिकको समाचार हो। आजको नयाँ पत्रिका दैनिकमा 43 न्यायाधीशका लागि दरखास्त आह्वान, 203 सहभागी, आठजना मात्र उत्तीर्ण खबर रहेको छ। त्यसैगरी गोरखापत्रको भित्री पृष्ठमा बागलुङमा बने 16 झोलुङ्गे पुल समाचार शीर्षक रहेको छ। चित्रका माध्यमबाट सुनौलो सपनाको यात्रा, यो खबर सुर्खेतको हो। पूर्वी सुर्खेतको भेरीगंगा नगरपालिका 9 जहेराका पुष्प खत्रीको विद्यालय पढाइ पूरा नहुँदै बिहे भयो अनि पढाइ टुटो। एसएलसी परीक्षा दिएपछि टुटेको पढाइ फेरि निरन्तर हुन्छ भन्ने सोच पनि बनाउनु भएको थिएन। पढाइ छाडेको झण्डै 8 वर्षपछि उहाँले फेरि पढ्न थाल्नुभयो। अहिले चित्रकलामा जोडिनु भएको छ। चित्रका माध्यमबाट सुनौलो सपनाको यात्रा गोरखापत्र दैनिकमा खबर रहेको छ। अब पत्र पत्रिकामा प्रकाशित आर्थिक प्रसंगहरू। आजको कान्तिपुर दैनिकले आर्थिक पृष्ठमा 10% अग्रिम आयकरले खाद्यान्न आयात बन्द, कालोबजारी सुरु, मकै किसानलाई सतायो फौजी किराले, प्रयोगमा छैनन् पशु ढुवानीका 11 मापदण्ड लगायतका खबरहरू प्रकाशित गरेको छ। लगानीको वातावरण सहज बनाउन पहल, श्रमका लागि विदेश जाने महिलाको संख्या बढ्दो, नेप्सेमा सामान्य गिरावट, कारोबार भने उच्च, ढाका उद्योगमा सफल उद्यमी इन्दिरा लगायतका खबरहरू आजको गोरखापत्र दैनिकले आर्थिक पृष्ठमा समावेश गरेको छ। सडक विभागको तत्काल भुक्तानी गर्नुपर्ने दायित्व 13 अर्ब, तर बजेट छैन। भूमि सुधारमा नयाँ नीति ल्याउन सांसदहरूको माग लगायतका खबरहरूलाई आजको नयाँ पत्रिका दैनिकले आर्थिक पृष्ठमा समावेश गरेको छ। बुटवल व्यापारिक मार्गमा निर्माण कम्पनीको लापरवाही, मनसुन सक्रिय नहुँदै ताप्लेजुङमा बाढी पहिरो लगायतका खबरहरू नागरिक दैनिकले अर्थ पृष्ठमा प्रकाशित गरेको छ। त्यसैगरी अन्नपूर्ण पोस्ट दैनिकले खुकुलो मौद्रिक नीति आए अर्थतन्त्र चलायमान शीर्षकमा खबर प्रकाशित गरेको छ भने कारोबार दैनिकले अग्र पृष्ठमा सुस्त शेयर बजारले 15बाट 4 अर्बमा झरो राजस्व, दलहनमा 10% आयकर लगाएको प्रभाव, 400 कन्टेनर रोकिए, चीन बाहेकका देशसँगको व्यापार घटो लगायतका खबरहरू प्रकाशित गरेको छ। अब विभिन्न राष्ट्रिय दैनिक पत्र पत्रिकाले प्रकाशित गरेका सम्पादकीय शीर्षकहरू। प्रभावकारी कार्य सम्पादन गोरखापत्रको सम्पादकीय रहेको छ। ऋणसँगै आउने विदेशी परामर्शदाताको बोझ यो कान्तिपुर दैनिकको सम्पादकीय हो। निर्णय कार्यान्वयन गर यो नेपाल समाचार पत्रको सम्पादकीय रहेको छ। पहुँच बाहिरका परिचय पत्र नागरिक दैनिकको सम्पादकीय हो। त्यसैगरी आजको कारोबार दैनिकले आइडिए बैठकको महत्व शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। पत्र पत्रिकामा प्रकाशित यिनै विविध प्रसंगहरूसँगै कार्यक्रम अखबारको निर्धारित समय सकिएको छ। प्रविधिमा साथ दिनुहुने राजु थापालाई धन्यवाद। यसपछि अन्तरसंवाद कार्यक्रम सुन्न सक्नुहुनेछ। हवस् त नमस्कार।
हाम्रो समाज संसारसँग जोड्दै आयो।
एकता र शान्ति सद्भाव आपसमा बाँड्दै आयो।
यो सुन्नुहोस् परीक्षण प्रसारण सम्बन्धी रेडियो नेपालको सूचना।
रेडियो नेपालले प्रसारण पहुँच वृद्धि गर्ने उद्देश्यले बाजुरा जिल्लाको बडीमालिका नगरपालिका वडा नम्बर 7 कालाजाग्राबाट एफएम ब्यान्डको 98 मेगाहर्जमा यही 2081 जेठ 28 गतेदेखि परीक्षण प्रसारण गरिरहेको छ।
बाजुरा लगायत सुदूरपश्चिम प्रदेशका मुगु, कालीकोट, हुम्ला सहित अछाम, डोटी, बझाङ, बैतडी आसपासका भूभागमा रेडियो नेपालको 98 मेगाहर्जको यो एफएम रिले प्रसारण के कस्तो सुनिन्छ? राय सुझाव सहित प्रतिक्रियाको अपेक्षा गर्दछौ। सम्पर्क नम्बर 01 42 11 910 र 01 42 11 667।
इमेल info@radionepal.gov.np र engg@radionepal.gov.np।
रेडियो नेपाल, रेडियो नेपाल।
ए छोरा, के छ हाल खबर? पढाइ कस्तो चल्दैछ?
सबै राम्रै चल्दैछ। अनि त्यहाँ के छ बुवा?
यहाँ पनि सबै राम्रो छ। ल, तेरो आमासँग कुरा गर।
पर्दैन पर्दैन, किन धेरै पैसा खर्च गर्नुहुन्छ?
किन टेन्सन लिन्छस् बाबु? हामी जस्ताको लागि एनटिसी को कल इन्डिया प्याक छँदैछ नि। इन्डिया कल गर्न त कस्तो सस्तो पो छ त त्यसमा।
ल त्यसो भए ढुक्कले कुरा गरौँ न त।
सेवा सुचारू गर्नका लागि *1415# डायल गर्नुहोस्।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार, अन्तरसंवादबाट म प्रवीण पोखरेल। विभिन्न विषय र सन्दर्भमा हामी यो समयमा सम्बन्धित व्यक्ति एवं जानकारहरूसँग प्रत्यक्ष कुराकानी गर्ने गर्छौँ। सरकारले सामाजिक सुरक्षा भत्ता नवीकरणका लागि राष्ट्रिय परिचय पत्रलाई अनिवार्य गरेको छ। यही जेठ 24 गतेको मन्त्री परिषद बैठकको निर्णयअनुसार त्यसरी परिचय पत्र अनिवार्य भएपछि अहिले जिल्ला प्रशासन कार्यालयहरूमा राष्ट्रिय परिचय पत्र बनाउनेहरूको भिड बढ्दै गएको छ। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले पहिलो चरणमा 28 जिल्लामा आगामी साउन 1 गतेदेखि सामाजिक सुरक्षा भत्ता नवीकरण गर्न राष्ट्रिय परिचय पत्र अनिवार्य गरिएको जनाएको छ। अहिले विभागबाट ती जिल्लामा विवरण दर्ताका लागि जनशक्ति समेत थप गरी स्थानीय तहसँगको समन्वयमा जिल्ला प्रशासन कार्यालयले पालिका वडा स्तरमा अभियान सञ्चालन गरी विवरण दर्ता भइरहेको विभागले जनाएको छ। हाल 28 जिल्लाहरूमा पहिलो चरणमा यो अनिवार्य गरिएको छ र पछि क्रमशः अन्य जिल्लाहरूमा पनि यसलाई चाहिँ अनिवार्य गर्दै लगिने सरकारको तयारी छ। यसरी अनिवार्य गरिरहँदा जो वृद्ध वृद्धा घरबाट बाहिर निस्कन पनि समस्या पर्ने व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यसले अलिकति अप्ठ्यारो पार्ने देखिन्छ। तर सम्बन्धित निकायहरूले सहजीकरण गरेर घर दैलोमै पुगेर यस्तो यो त्यस्ता व्यक्तिहरूलाई सेवा दियो भने अर्कोतर्फ उनीहरूलाई पनि सहज हुनेछ। यसतर्फ पनि सम्बन्धित निकायको ध्यान जान जरुरी छ। अर्कोतर्फ फारम भरिसकेकालाई समेत उचित समयमा परिचय पत्र दिन नसकेको गुनासो छ। परिचय पत्र, राष्ट्रिय परिचय पत्रको फारम भरेको तर लामो समयसम्म पनि परिचय पत्र पाउन नसकेका व्यक्तिहरूको गुनासो आफ्नो ठाउँमा छँदैछ। अब यो समस्या छँदाछँदै अर्को एउटा यो वृद्ध भत्ता, यो सामाजिक सुरक्षा भत्तामा यो अनिवार्यता गरिनु कति उचित, कति सान्दर्भिक, कति असान्दर्भिक, यसको पनि विभिन्न टीका टिप्पणीहरू भइरहेका छन्। अर्कोतर्फ नागरिकता छँदैछ, अर्कोतर्फ फेरि राष्ट्रिय परिचय पत्र हुन त पछिल्लो यो डिजिटलाइजेसनको युगमा हरेक आफ्ना कागजातहरू डिजिटल प्रविधिमा हुन जरुरी छ, जसले खोज्दा सहजता हुने र सम्बन्धित निकायहरूले तत्काल खोजी गर्दा पनि त्यो प्राप्त हुन सहज भएको हिसाबमा पनि त्यो सान्दर्भिक हुन सक्छ। तर हामीले यी सेवाहरू अनिवार्य गर्दै गर्दा हाम्रो वस्तुस्थिति पनि बुझ्न जरुरी छ। यी लगायतका सन्दर्भमा आज हामी राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका महानिर्देशक युवराज कटेलसँग कुराकानी गर्छौँ। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। महानिर्देशकज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
अब सबैभन्दा पहिले त सरकारले आगामी 1 गतेदेखि, साउन 1 गतेदेखि भनौँ, पहिलो चरणमा 28 जिल्लामा चाहिँ सामाजिक भत्ता, सामाजिक यो अनिवार्य गरेको छ। अब सँगै यहाँहरूको भनौँ न तदारुकता बढी नै त्यहाँ देखिन्छ। अब यो सन्दर्भमा यहाँहरूले अहिले कसरी काम गरिरहनु भएको छ? 28 जिल्लामा साउन 1 गतेदेखि अनिवार्य व्यवस्था गरिएको छ राष्ट्रिय परिचय पत्र सामाजिक सुरक्षा भत्ता नवीकरण गर्नेदेखि लिएर यो प्राप्तिका लागि। अब यहाँहरू कसरी जाँदै हुनुहुन्छ?
धन्यवाद। सर्वप्रथम सानो विषय र नागरिकहरूले कम्तीमा जनस्तरमै यो कुरा बुझ्न पर्ने विषयको लागि यहाँले जुन सम्प्रेषण गरिराख्नु भएको छ हाम्रो विषयलाई सर्वप्रथम धन्यवाद टक्राउन चाहन्छु कि खास गरी नेपाल सरकारले सामाजिक सुरक्षा भत्तालाई विभिन्न 6वटा ग्रुप समूहमा वितरण गर्दै आएको र विगत लामो समयदेखि परिचय पत्र खास गरी सन् 2018 सालदेखि पनि यो एउटा परिचय पत्र बन्दै गरेको। हामीले हेऱ्यौँ भने सरस्वती सामाजिक सुरक्षा भत्ता जुन वितरणको ट्रेन्ड वा भोलम छ वा मात्रा छ त्यो चाहिँ हामीले हेर्दै गयो भने हरेक वर्ष त्यो ज्येष्ठ नागरिकले पाउने मूलत भत्ता चाहिँ बढ्दै गएको देख्छौँ। यसमा हामीले सानो एउटा अध्ययन गर्दा के पायौँ भने एकजना लाभग्राहीले एकभन्दा बढी ठाउँबाट लिएको पनि पाइयो, कहिलेकाहीँ मृतकहरूको पनि खातामा जम्मा भएको पाइयो वा बसाइसराई एक ठाउँमा जानुहुन्छ त्यो डेटा पहिले पनि त्यही जहाँ साबिकमा हुनुहुन्थ्यो त्यहाँ पनि नकटाएको पाइयो। यानि कि भत्ता वितरणमा केही स्रोतहरूको दुरुपयोग भएको हामीले हाम्रो अध्ययनले देखायो। सँगसँगै अर्को विषय के हो भने हेर्नु मित्र, कि यो विषय जान्न जरुरी छ कि अहिले खालको पत्रिकाहरूमा पनि अलिकति संशय र भ्रम पैदा भएको पाइयो, यसलाई चिर्न जरुरी छ। सामाजिक सुरक्षा भत्ता लाभग्राहीहरूले आफ्नो पालिकाको वडामा जहाँ उहाँ बस्नुहुन्छ त्यो थाकथलोमा आर्थिक वर्ष सुरु भएको 2 महिना यानि कि नयाँ आर्थिक वर्ष आउँछ भने साउन र भाद्र महिनाभित्र गएर आफ्नो वडामा म जिउँदैछु भनेर